आफ्नो समयका प्रभावशाली अर्जेन्टिनी फुटबलर हुआन रोमन रिक्वेल्मीले सन् 2026 को बिश्वकपमा पनि लियोनल मेस्सीले नै अर्जेन्टिनी टोलीको कप्तानी गर्ने धारणा व्यक्त गरेका छन्। मेस्सीकै कप्तानीमा अर्जेन्टिनाले सन् 2022मा कतार बिश्वकपको उपाधि पनि जितेको थियो। पछिल्लो समय चोटको समस्याको कारण निरन्तर मैदानबाट बाहिर रहेपछि मेस्सीको अन्तर्राष्ट्रिय खेल जीवनको विषयमा विभिन्न कोणबाट चर्चा हुन थालेको छ। केही फुटबल विश्लेषकले छिट्टै नै मेस्सीले राष्ट्रिय टोलीबाट सन्यास लिने आशंका समेत व्यक्त गरिरहेका छन्। गत जुलाईमा कोपा अमेरिका फुटबलको फाइनल खेल्ने क्रममा मेस्सी फेरि घाइते भएका थिए। यद्यपि मेस्सीकै कप्तानीमा अर्जेन्टिनाले कोपा अमेरिकाको उपाधि पनि चुमेको थियो। अर्जेन्टिनाले फाइनलमा कोलम्बियालाई 1-0ले हराएको थियो। फाइनलको क्रममा घाइते भएका मेस्सी त्यसपछि लामो समय मैदान बाहिर रहेका थिए। लामो समय आराम गरेपछि मेस्सी अहिले फेरि मैदानमा सक्रिय भएका छन्। उनले आफ्नो पुनरागमन खेलमै अमेरिकन क्लब इन्टर मियामीको लागि उत्कृष्ट प्रदर्शन गरे। करिब 3 महिनापछि मैदानमा फर्किएका मेस्सीले आइतबार सम्पन्न खेलमा 5 मिनेटको अन्तरमा 2 गोल गरेपछि इन्टर मियामीले फिलाडेल्फिया युनियनलाई 3-1ले हराएको थियो। त्यही खेलपछि अर्जेन्टिनाका पूर्व मिडफिल्डर हुआन रोमन रिक्वेल्मीले मेस्सीको खेलको प्रशंसा गरेका हुन्। लामो समय मैदान बाहिर रहे पनि मेस्सीले आफ्नो लय गुमाएका छैनन्। उनी अझै आक्रामक बनेर मैदानमा फर्किएका छन्। मेरो विचारमा सन् 2026 को बिश्वकपमा पनि उनले नै अर्जेन्टिनी टोलीको नेतृत्व गर्नेछन्। अर्जेन्टिनी फुटबल क्लब बोका जुनियर्सका अध्यक्ष समेत रहेका हुआले भनेका छन्। 46 वर्षीय हुआन रोमन मेस्सीले तत्काल राष्ट्रिय टोलीबाट सन्यास लिने कुनै सम्भावना नरहेको दावी समेत गरेका छन्। लामो खेल जीवनमा खेलाडी घाइते हुनु सामान्य कुरा हो, तर मेस्सी अझै लयमा छन्। उनी समकालीन विश्व फुटबलकै सर्वोत्कृष्ट खेलाडी हुन्। उनले अझै मैदानमा थुप्रै जादु देखाउनु बाँकी छ, उनले भनेका छन्।